धन्यवाद। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका पछिल्लो समय लुम्बिनी प्रदेशकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकसित भएको छ। यो अहिले विशेष गरी तकसेरा र रुकुम मैकोट भन्ने नेपाल अधिराज्यभरि नै यो ठाउँ नसुन्ने र यो ठाउँको बारेमा खोज तलास नगर्ने मान्छेहरू कमै छन्। यो ठाउँमा एउटा भौगोलिक विविधता, हामी उच्च पहाडीदेखि हिमाली क्षेत्रसम्मको क्षेत्रहरूमा बस्तीहरू छन्। ती बस्तीहरू एउटा छुट्टै प्रकारका रहनसहन, संस्कृति र इतिहास बोकेका छन्। त्यसैले पनि यो ठाउँको एउटा प्राकृतिक सम्पदाहरू र यो ठाउँको एउटा सांस्कृतिक सम्पदाले पर्यटन विकासमा एकदमै सम्भावना बोकेको छ। त्यसैलाई लिएर स्थानीय सरकारले यो पर्यटनलाई नै अगाडि बढाउनु पर्छ भनेर यो आर्थिक विकासको मेरुदण्डको रूपमा पर्यटनलाई लिएर नै कार्ययोजना बनाएर अगाडि बढेका छन्। यो पुथा उत्तर गाउँपालिकाभित्र शिकार आरक्षको करिब 63% भूभाग रहेको छ। त्यो क्षेत्रभित्र ठुला ठुला बुक्की पाटनहरू छन्। ती पाटन क्षेत्रमा ठुला ठुला ताल तलैहरू छन्। सायद लुम्बिनी प्रदेशमै उच्च भागमा र सबैभन्दा दोस्रो ठुलो ताल वडा नम्बर 3 स्थित सुन्ध ताल चाहिँ अग्लो स्थानमा रहेको सबैभन्दा ठुलो ताल पर्छ। त्यसै गरी रुपौली क्षेत्र, त्यहाँ करिब दर्जनभन्दा बढी तालहरू छन्। केही तालहरू सबैभन्दा अग्लो स्थानमा हुन सक्छ, सम्भवतः 5000 उचाइभन्दा माथि रहेका छन् रुपौली क्षेत्रमा। त्यस्तै गरी हाम्रो ठाउँ ठाउँमा तातो पानीहरू छन्, जुन चाहिँ हाम्रो बाथ रोग, हात जोड्ने सम्बन्धी रोग ती कुराहरूसँग जोडिएको छ। तातो पानी स्वास्थ्य पर्यटनसँग पनि जोडिएको छ। त्यसै गरी आफैमा यी गाउँहरू तकसेरा गाउँ, मैकोट गाउँ, रन्मा गाउँ, मयाङ, यी गाउँहरू आफैमा इतिहास बोकेका गाउँहरू छन् र यी गाउँहरूको हामीले बयान गरेर चर्चा गरेर हामीले सक्दैनौँ। यो ठाउँको वेशभूषा, रहनसहन, संस्कृति आफैमा एउटा ठुलो पर्यटकीय गन्तव्य बनाउन सक्ने क्षमता राख्दछन्।
धन्यवाद। विशेष त हाम्रो लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्व र रुकुम पूर्वको पनि पुठा उत्तरगङ्गा गाउँपालिकामा यो पर्यटनमा चाहिँ असाध्यै चाहिँ अति सम्भावना भएको गाउँपालिका हो। र यो गाउँपालिकालाई चाहिँ यदि हामीले यहाँको चाहिँ विभिन्न किसिमका ताल तलैया अनि त्यसपछि पुठा हिमाल जस्ता हिमालहरूको चाहिँ हामीले चाहिँ राम्रो खालको चाहिँ यिनीहरूको चाहिँ व्यवस्थापन, यिनीहरूको चाहिँ संरक्षण हामीले चाहिँ गर्न सक्यौँ भने यहाँको चाहिँ जनसमुदायहरूको चाहिँ जीवन स्तर र जनमासहरूको चाहिँ जीवन स्तर चाहिँ त्यही पर्यटनसँग चाहिँ जोडिने भएको हुनाले, जोडिएको हुनाले चाहिँ हामीले चाहिँ विशेष गरी हाम्रो गाउँपालिकाले चाहिँ अहिले पछिल्लो पिरियडमा अहिले आएर चाहिँ हामीले विशेष गरी चाहिँ यही पर्यटनहरूमा चाहिँ हामीले चाहिँ फोकस गर्न लागेको छौँ र गरी पनि रहेछौँ र गर्न पनि लागेको छौँ। हामीहरूसँग भएको अहिले हाम्रो चाहिँ लुम्बिनी प्रदेशकै एकदम अग्लो स्थानमा भएको चाहिँ अब पुठा उत्तरगङ्गा गाउँपालिकाको 1 र 2 को सामूहिकतामा एक साझेदारीमा भएको चाहिँ पुठा हिमाल असाध्यै अब रमणीय र अति राम्रो त्यो पुठा हिमालको चाहिँ हामीले चाहिँ व्यापक त्यसको चाहिँ प्रचार प्रसारमा चाहिँ हामीले चाहिँ अलिकति थोरै चाहिँ टेवा पुर्याउन सकिरहेको छैनौँ। त्यो पुठा हिमाललाई चाहिँ हामीले जति सक्दो सकिन्छ हामीले चाहिँ अलिकति थोरै चाहिँ हामीले अगाडि बढाउन सकिरहेको छैनौँ। त्यसलाई चाहिँ हामीले विशेष गरी हाम्रो म एउटा जनप्रतिनिधि भएको नाताले हामीले चाहिँ हाम्रो चाहिँ प्रत्येक हाम्रो चाहिँ गाउँ कार्यपालिकाको बैठकहरूमा चाहिँ हामीले पनि त्यो पुठा हिमालको सवालमा चाहिँ हामीले चाहिँ बारम्बार चाहिँ कुराहरू उठाउने गरिरहेछौँ। र लगायत चाहिँ यही चाहिँ पुठा उत्तरगङ्गा गाउँपालिकाको 3 नम्बर वडामा अवस्थित सुन्द सुन्दर भनेर चाहिँ तपाईँ लगभग 4435 को उचाइमा रहेको एकदम ठुलो ताल भनेर मानिन्छ। त्यो ठुलो ताल मात्र नभएर असाध्यै सुन्दर नाम साथसाथै एकदम सुन्दर ठाउँमा चाहिँ भएको बसेको त्यो ताललाई चाहिँ हामी चाहिँ तिनीहरूको चाहिँ एकदम संरक्षण र तिनीहरूलाई चाहिँ हामी जति सक्दो चाहिँ तिनीहरूमा चाहिँ हामी चाहिँ जानुपर्ने जाने पर्यटकहरूले चाहिँ एकदम सहज खालको चाहिँ सहज वातावरणको होमस्टेहरू अनि त्यसपछि के अरे बाटोघाटोहरू, घोरेटो बाटोहरू तिनीहरू चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ हामी चाहिँ निर्माण गर्न सकिरहेको छैनौँ। तिनीहरूको लागि चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ अबको आउँदो यो हाम्रो चाहिँ आर्थिक वर्षहरूमा चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ सुन्दर र हामी चाहिँ रुपौली ताल अनि त्यसपछि हामी चाहिँ पुठा बेस क्याम्प लगायतका चाहिँ हामी चाहिँ एकदम पर्यटकको लागि चाहिँ एकदम आकर्षक ठाउँहरूलाई चाहिँ हामी चाहिँ विशेष ध्यान दिनेछौँ।
पूर्वी रुकुम आफैमा पर्यटकीय गन्तव्य स्थल भनेर हामी चिन्ने गर्छौँ। किनभने हाम्रो जिल्लामा एउटा पुठा हिमाल, अर्को सिस्ने हिमाल, यो बहुत चर्चामा आएको हिमाल सँगसँगै जोडिएर यहाँ हरेक अब पर्यटकहरूको आकर्षण गर्ने भौतिक तथा प्राविधिक चिजहरू हामीसँग अपर्याप्त मात्रामा उपलब्ध छ। यस सन्दर्भमा यहाँ हाम्रो हाकिम साहबले थोरै अगाडि दर्शाउनु भएको छ। हामीसँग प्राकृतिक सम्पदाको अठा अठा हामी धनी छौँ र यसलाई संरक्षण र सम्वर्धन गर्नमा केही समस्याहरू देखिएको छ। र जस्तो हामीसँग यहाँ तातो पानीहरू 5-7वटा मुहान छन्, त्यसपछि गएर तपाईँको यार्सा गुम्बा क्षेत्र छ, त्यसपछि गएर ढुङ्गे तालहरू छन्, अनि उतातिर गएर तपाईँको सुनदह, उता गएर तपाईँको सुनौली रुपौली तालहरू, अनि चालिके हिमाल, त्यसपछि उता तपाईँको यिनी यो क्षेत्रहरूमा माथिल्लो बेल्टमा हेर्ने हो भने ताल तलियाहरूको अनगिन्ती भन्नै नसकिने खालका एउटा पर्यटकीय स्थलहरू छन्। भनेपछि तल्लो क्षेत्रमा उत्पादन कृषि क्षेत्रमा हेर्ने हो भने तपाईँको हाम्रो स्याउ बगैँचाहरू, त्यसपछि गएर तपाईँको यता जडीबुटीका उत्पादनका क्षेत्रहरू, यिनी सबैलाई चाहिँ अब मिलाएर यो हाम्रो सम्बन्धित निकायले मिलाएर लग्ने हो भने यहाँको जनताको जनजीवन चाहिँ अलि माथि उठ्नेछ र यहाँ पर्यटकहरू चाहिँ अत्यन्तै ओहिरो लाग्नेछन् र ओहिरो लाग्ने सम्भावना मैले देखिरहेको छु। यसलाई हामीले यो प्रसार मात्रै नभएर व्यावहारिक रूपमा एकदमै ठाउँ ठाउँमा यसको व्यवस्थापन, होटल व्यवस्थापन, त्यसपछि बाटोको व्यवस्थापन, अनि बस्ने ठाउँहरू, यिनी सबै विषयलाई चाहिँ मिलाएर लग्ने हो भने यहाँ अब यो हाम्रो पर्यटक जति अहिले आइरहेका छन् यसको चौगुना चाहिँ यहाँ भित्रिने अवस्थाको यहाँ हामीले त्यही देखिरहेका छौँ। यसलाई हाम्रो गाउँपालिका र सरकारले अलि व्यवस्थित तरिकाले अगाडि बढाउँदाखेरि यहाँको समुदायको जनजीवन चाहिँ यसैमा निर्भर रहन्छ र अब यहाँ हामी सफल हुन्छौँ, गाउँपालिका सरकार लगायत हामी सबै सफल हुन्छौँ भन्ने नै हो। अब यो पर्यटकै कुरा गर्दाखेरि हामीसँग चौरी गाई याकहरू पनि अब अहिले लगभग चाहिँ 50-55वटा पुगिसकेका छन्। यो सँगसँगै यसको सम्भावना, अर्को सम्भावना के पनि छ भने माथि च्याङ्रा बेदा, च्यालु च्याङ्राहरू पनि यहाँ चाहिँ हाम्रो ठाउँ थलोहरूमा बाँच्ने, उत्पादन हुने अब सङ्केतहरू छन्। यसलाई पनि अलिकता गाउँपालिका स्तरबाट यसको पनि केही व्यवस्थापन गरिनुपर्छ, कृषि क्षेत्रबाट, पशु क्षेत्रबाट यसको पनि व्यवस्थापन गर्दाखेरि यो सम्भावना पनि हामी देखिराखेका छौँ। र यो लगतै चाहिँ यतातिर यो माथिल्लो बेलमा तपाईँको यो पुठा क्षेत्रको बेल्टमा एउटा के सम्भावना पनि देखिया छ भने यो जडीबुटीलाई चाहिँ व्यापक बनाएर अब फलफुल र जडीबुटीलाई जोडेर एउटा कृषि क्याम्पसको सम्भावना पनि त्यहाँ देखिराखेको छ। यसलाई पनि जोडेर अगाडि बढाउँदाखेरि जे होस् जनताको जनजीवन माथि नै उठ्ने हामी सम्भावना देखिराखेका छौँ।
अवश्य पनि यहाँ अगाडि पनि भनिसक्यौँ, यहाँ यार्सा गुम्बा लगायत करिब 20वटा जति एकदम महत्त्वपूर्ण जडीबुटीहरू, तिनीहरू चाहिँ बहुउपयोगी जडीबुटीहरू, ती जडीबुटीहरू पाइन्छ। त्यसै गरी यहाँ कम्तीमा पनि हाम्रो 3500 मिटर उचाइसम्म आलु उत्पादन हुन्छ।
त्यसपछि यो ठाउँमा स्याउ पनि प्रशस्त मात्रामा पाइन्छ। स्याउहरू, सुन्तलाको पनि त्यति नै सम्भावना, फलफुलदेखि लिएर तरकारीदेखि लिएर आलु मकैको एकदम सम्भावना छ। विशेष गरी हामीले जडीबुटीहरूको अध्ययन गर्नको लागि यहाँ धेरै नै सम्भावना छ। विशेष गरी जडीबुटी प्लस यहाँ हामीले टुरिज्मको पनि त्यस्तै सम्भावना छ। कृषि, टुरिज्म, यी क्लासहरू, यी अध्ययनहरू, यी कुराहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने यो ठाउँको धेरै नै सम्भावना बोकेको ठाउँ हो। विशेष गरी यो ठाउँमा दुर्लभ जन्तु रेड पान्डा लगायत थुप्रै जीवजन्तुहरू पाइन्छन्। एउटा शिकार आरक्षित भएकै कारणले यो ठाउँमा नाउरहरू, घोरल, झारल लगायतका थुप्रै जीवजन्तुहरूको हामीले चाहिँ अध्ययन गर्न पाउँछौँ। त्यस्तै गरी पर्यटनको त्यति नै सम्भावना छ, कृषिको पनि त्यति नै सम्भावना छ। हामीले दुर्लभ जीवजन्तुहरू, दुर्लभ बोट बिरुवाहरू जुन यही ठाउँमा हामीले पाउन सक्छौँ। अध्ययन र अनुसन्धानको लागि यदि कृषि सम्बन्धी हामीले क्लासहरू क्याम्पस नै सञ्चालन नगर्न सके पनि हामीले स्थानीय पाठ्य पुस्तकमा चाहिँ कृषि र पर्यटनलाई हामीले जोड्न सक्छौँ। अहिलेबाटै हामीले विशेष गरी हामीसँग के के जडीबुटीहरू छन्, ती जडीबुटीहरूका महत्त्व के छन्, ती जडीबुटीहरूको उपयोग के कामको लागि हुन्छ हैन, ती कुराहरूले हामी सायद स्थानीय पाठ्यपुस्तकमा अहिले नै हामीले जोड्न सक्यौँ भने अब आउने पुस्तालाई पनि ती कुराहरू नलेज हुनेछ। तिनीहरूको संरक्षण गर्नको लागि साँच्चीकै टेवा पुग्नेछ।
अघि मैले पनि भनेको थिएँ नि, जस्तै हामीले चाहिँ यहाँ हामीले भने जति चाहिँ हामीले चाहिँ यदि पर्यटनहरू चाहिँ हामीले चाहिँ भित्राउन सक्यौँ भने युवाहरूको लागि चाहिँ जस्तै अहिले चाहिँ देश विदेश गइराख्नु भएको छ, ती युवाहरूको लागि पनि एकदम विभिन्न खालको चाहिँ रोजगारीहरू चाहिँ पाउने चाहिँ भरि सम्भावना छ। किन भन्दाखेरि अहिले हामीले चाहिँ अहिले भनौँ विशेष गरी मेरो आफ्नै वडाको सवालमा भन्नुपर्दा त्यही सुन्दको लागि मात्र पनि मैले चाहिँ लगभग तपाईँको वर्षेनी धेरै चाहिँ युवाहरू चाहिँ रोजगार पाइरहेछन्। किन भन्दाखेरि त्यो पर्यटनहरूको उनीहरूको चाहिँ खाना पकाइदिने, बारी बोकिदिने, उनीहरूलाई बाटो सिकाउनेदेखि लिएर चाहिँ धेरैले चाहिँ रोजगारी पाइरहेछन्। र विश्वमै चाहिँ एकदम साहसिक शिकार एउटा सुन्द बलक भन्ने पनि छ मेरो वडामा। हाम्रो गाउँपालिकामा मात्र 4वटा चाहिँ बलकहरू पर्छन् शिकार तुलीको लागि। त्यो बलकहरूमा पनि हामीले चाहिँ विभिन्न खालका चाहिँ युवाहरूलाई चाहिँ अलिकति थोरै इमान्दारी र एकदम लगनशील केटाहरूलाई चाहिँ हामीले चाहिँ त्यो सिकारी तुलीहरूसँग, त्यो शिकार खेल्ने पाहुनाहरूसँग चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ बारी बोकिदिने, अनि त्यसपछि उनीहरूको चाहिँ त्यहाँ मृगु सिकाउने देखाउनेदेखि लिएर हामीले चाहिँ तिनीहरूलाई चाहिँ हामी चाहिँ जोडिरहेछौँ, तिनीहरूलाई चाहिँ जोडिरहेछौँ त्यो युवाहरूलाई। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ केही न केही चाहिँ युवाहरूलाई त हामीले चाहिँ लगभग अब यो पर्यटन सम्बन्धी चाहिँ हामीले चाहिँ जोड्न त सफल भएको छौँ। तर अझैसम्म पनि हामीले कस्तो भन्दाखेरि यदि यो हामीले भने जति चाहिँ हामीले यहाँ चाहिँ हामीले गर्न सक्यौँ भने के हुन्छ भन्दाखेरि हामी चाहिँ यहाँको युवाहरू जति छन् युवाहरू अहिले चाहिँ कोही पनि विदेश जानु पर्दैन भनिरहेको छु मैले। किन भन्दाखेरि हामीहरूसँग चाहिँ एकदम यति अठास एकदम सम्भावना भएको चिजहरू छन् कि हामीसँग। अघि हाम्रो चाहिँ हाकिम साहबले पनि भन्नुभयो, यता हाम्रो चाहिँ अब हाम्रो मामाजीले पनि भन्नुभयो, कस्तो भन्दाखेरि हामीहरूसँग चाहिँ अब विश्वमै दुर्लभ, अघि चाहिँ हाम्रो हाकिम साहबले भन्नुभयो विश्वमै दुर्लभ चाहिँ रेड पान्डा। अस्ति चाहिँ त्यही रेड पान्डालाई मात्र फोटो खिच्नको लागि चाहिँ हाम्रो चाहिँ लुम्बिनी प्रदेशदेखि बुटोलदेखि चाहिँ दुईटा तुली आएर चाहिँ त्यो रेड पान्डाहरू चाहिँ फोटो खिचेर जानुभएको थियो। किन भन्दाखेरि हामीहरूसँग रेड पान्डा पनि विश्वमै दुर्लभ रेड पान्डा, तर यहाँ चाहिँ हाम्रो लागि चाहिँ एकदम त्यो दुर्लभ होइन कि जतिखेर भए पनि पाइने, भनौँ यो सुन्दर क्षेत्रहरूमा भए, अनि त्यसपछि उता चाहिँ 1 नम्बर 2 नम्बर वडाहरूमा पनि एकदम थुप्रो पाउने, जहाँ भए पनि पाउने यो रेड पान्डाहरू। यिनीहरू एकदम विश्वमै एकदम दुर्लभ भएको हुनाले चाहिँ यिनीहरूको लागि चाहिँ अब धेरै खालको चाहिँ पर्यटनहरू चाहिँ एकदम भित्रिने भरि सम्भावना छ यो रेड पान्डाहरूको लागि पनि। अनि त्यसपछि अघि हामीले भन्यौँ, अनि त्यसपछि हाम्रो हाकिम साहबले पनि भन्नुभयो हामीहरूसँग चाहिँ विभिन्न किसिमका जडीबुटीहरू, तपाईँको यार्चा गुम्बा, कटुकी, अनि त्यसपछि पाँच औँले भयो, अनि त्यसपछि हामीहरूसँग चाहिँ बिकमा भयो लगायतका थुप्रो खालका चाहिँ हामीहरूसँग चाहिँ अनि यिनी के अरे जडीबुटीहरू छन्। यिनी जडीबुटीहरूको लागि चाहिँ हामीले चाहिँ एकदम राम्रोसँग चाहिँ यिनीहरूको यिनीहरूलाई चाहिँ हामीले यिनीहरूको चाहिँ उत्पादन र यिनीहरूलाई चाहिँ अझै हामीले चाहिँ कस्तो तरिकाले चाहिँ हामी चाहिँ यिनीहरूलाई चाहिँ संरक्षण गरेर चाहिँ यिनीहरूको उत्पादन हामीले चाहिँ गर्न सक्छौँ त, त्यो गर्न यदि सक्यौँ भने कस्तो छ भन्दाखेरि यहाँको युवाहरू चाहिँ कोही पनि विदेश जानुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। तर पहिले विशेष गरी हामीले चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ एकदम जोड दिनुपर्ने भनेको नै के छ भन्दाखेरि यहाँको पर्यटन र यहाँको जडीबुटी र लगायत यहाँको कृषिजन्य हाम्रो चाहिँ यहाँ स्याउहरू भयो, अनि त्यसपछि यहाँ आलु भयो, मकै भयो, अनि त्यसपछि यहाँ फापर भयो, अनि त्यसपछि हामीले चाहिँ त्यो चिनो भयो, अनि त्यसपछि त्यो चिनो भनेको चाहिँ असाध्यै राम्रो राम्रो खाना हो, त्यो चाहिँ एकदम यति राम्रो खाना हो। तिनीहरूको चाहिँ हामी चाहिँ उत्पादन गरेर चाहिँ यहाँ आउने चाहिँ पाहुनाहरूलाई चाहिँ विशेष गरी चाहिँ हाम्रो यहाँको लोकल खाना नै खुवाउने गरी चाहिँ हामीले चाहिँ विभिन्न खालको चाहिँ हामी चाहिँ होमस्टेहरू चाहिँ हामी चाहिँ तयार गऱ्यौँ भने अब हामीलाई चाहिँ एकदम यहाँको युवाहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँको युवाहरू चाहिँ कहीँ पनि जानु पर्दैन र यहाँको युवाहरूले पनि गर्न नसकेर चाहिँ उस्तै परे चाहिँ बाहिर जिल्लाको बाहिर पालिकाको चाहिँ मान्छेहरू पनि यहाँ आएर चाहिँ रोजगारीको लागि चाहिँ यहाँ आउनुपर्ने चाहिँ पछि त्यस्तो सम्भावनाहरू पनि छ यहाँ। किन भन्दाखेरि हामी चाहिँ यदि हामीले चाहिँ भने जति चाहिँ हामीले चाहिँ यहाँ पर्यटन हामी चाहिँ यदि चाहिँ उतार्न सक्यौँ भने त्यो सम्भावना फेरि यहाँ नभएको होइन, एकदम छ। तपाईँ एकदम सयौँ मात्रामा चाहिँ त्यो गन्नै नसकिने चाहिँ अनगिन्ती चाहिँ हाम्रो चाहिँ ताल तलैयाहरू छन्, अनि हिमालहरू, पहाडहरू, तपाईँको यहाँको चराचुरुङ्गीहरू भए, अनि त्यसपछि रेड पान्डा लगायत चाहिँ हाम्रो कस्तुरी नाहोर भयो, अनि त्यसपछि विश्वमा दुर्लभै भनौँ त्यो कस्तुरी पनि, त्यो पनि जहाँ पाए त्यहीँ नपाउने त्यो कस्तुरीहरू चाहिँ एकदम थुप्रो पाउँछ हाम्रो यो सुन्दर एरियातिर। अनि त्यसपछि अरू घोरलहरू, धाँफेहरू, अरू चराचुरुङ्गीहरूको त तिनीहरूको त झन् लगभग त्यो कुरा गरेर पनि लगभग साध्य छैन, एकदम एकदम त्यो एकदम अनगिन्ती के त्यस्तो खालको चाहिँ वन्यजन्तुहरू चराचुरुङ्गीहरू भएको ठाउँ भएको हुनाले चाहिँ हामीले चाहिँ विशेष गरी कस्तो भन्दाखेरि हामीले यदि चाहिँ यहाँको मैले अघि पनि मैले भनिसकेको छु, यहाँको जनसमुदायको जीवन स्तरलाई चाहिँ हामी यदि साँच्चीकै उकास्ने हो भने हामीले चाहिँ विशेष गरी चाहिँ पर्यटन र कृषिमा चाहिँ हामीले चाहिँ जोड दिनुपर्छ एकदम। हाम्रो गाउँपालिकाले चाहिँ विशेष गरी चाहिँ हामी चाहिँ यसमा हामी जोड दियौँ भने हाम्रो यहाँको युवाहरू कोही पनि चाहिँ बाहिर जानु पर्दैन भन्ने लाग्छ मलाई।